भने चुनाव किन गर्ने? अब के गरौँ भने गट्टा खेलौँ, यत्रो गट्टा राखौँ, त्यसभित्र काङ्ग्रेसको कति सिट, माओवादीको कति सिट, राप्रपा कति सिट, रासपाको कति सिट, छक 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 गरौँ। किनभने किन पैसा खर्च गर्ने? चिट्टा तानौँ, चिट्टा तानेर जसलाई जति चिट्टा पर्यो त्यति सिट बाँडेर सरकार चलाए भइगयो त, किन चुनाव गर्नु? यदि वास्तविक चुनाव हो भने जनताबाट अटल बिहारी वाजपेयीले हाम्रो राजालाई प्लेनबाट झर्ने बित्तिकै स्वागत गर्न लाइन लागेर बसेर ज्ञानेन्द्र शाहीले पनि सम्मान गर्दैन विदेशीले, यो कुरा याद गर्नु। हामीले आन्दोलनको घोषणा गरेका छौँ। अवस्था र व्यवस्था दुईटै परिवर्तन गर्ने हो, पल्ला घरको नरे पल्ला घर सरे गर्ने होइन। हाम्रो लडाईँ माओवादीका विरुद्धमा होइन, हाम्रो लडाईँ एमालेका विरुद्धमा होइन, हाम्रो लडाईँ कुनै पार्टीका विरुद्धमा होइन। गाउँ गाउँमा सिंहदरबारका नाममा जनतालाई सिंह छिराउनेका विरुद्धमा हो। हामी देशभरि लाग्छौँ, केही हुँदैन, हामी रोक्छौँ। यो संसदीय व्यवस्था भनेको खसीको टाउको राखेर कुकुरको मासु बेच्ने व्यवस्था हो। यो व्यवस्थाको अन्त्य गर्न आवश्यक छ। दल चाहिन्छ भने ए बाबुहरू, सर्पलाई दुध खुवायो भने लास्ट आफैलाई डस्छ। तपाईँहरू र पशुहरूमा के फरक छ? कमसेकम एउटा इमान भन्ने चिज त हुन्छ। जनताका छोराछोरी मारेर हिजो राजाको छोरो राजा भयो भनेर विरोध गर्नेहरू आज प्रचण्डका 17 जना मान्छे तपाईँको राष्ट्रका ठुल्ठुला ओहदामा छन्। यो चाहिँ कुन कहाँको क्रान्ति हो? नो not again. कहाँको गणतन्त्र भयो यो? कहाँको प्रजातन्त्र भयो? अब हामी जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको काममा अगाडि छौँ। काठमाडौँ महानगरको मेयरलाई यदि वडा अध्यक्षले पहिला चुनेर वडा अध्यक्षले मेयर चुन्ने परम्परा अहिलेको सांसदले प्रधानमन्त्री चुन्ने जस्तो व्यवस्था भइदिएको भए यिनीहरूले एक महिना टिक्न दिँदैनन्। जनताले जिताए 5 वर्ष फाल्न सकिँदैन। अस्ति मिटिङ पनि गरेछन् कसरी कारवाही गर्ने र कसरी पक्रिने भने। अब केही नलागेपछि अब जनताका अगाडि यिनले घुँडा टेक्नुपर्छ। जनताबाट निर्वाचित कार्यकारी प्रधानमन्त्री गर्ने यदि संसदीय व्यवस्था रह्यो भने जुनसुकै नयाँ व्यक्ति आओस्, आज यो रेकर्ड गरेर राख्नुहोस्, एक इन्च पनि काहीँ विकास भएछ भने म दाहिने कान काट्न तयार छु। 3 महिना प्रधानमन्त्री टिक्न पाउँदैन। संसदमा बसेको आज सँगै बसेको मान्छे हिजो विरोध गर्थ्यो, आज मन्त्री भइसकेको छ। के फाइदा छ? जेलमा जान्छ कि जाँदैन? थुन्छ कि थुन्दैन? हात उठाउनुहोस्, थुन्छ कि थुन्दैन? गृहमन्त्रीले पक्राउ गरेर जेलमा थुन्ने कि प्रधानमन्त्रीसँग मिटिङ बसाल्ने? यसको जवाब चाहिएको छ हामीलाई। उखु चोर र काँक्रो चोर मात्र जेल बस्ने हो भने सुन चोर जेल बस्नु पर्दैन। उखु चोर्ने र काँक्रो चोर्ने मात्रै जेलमा बस्ने हो, सुन चोर्ने जेलमा बस्नु पर्दैन भनेर लेखौँ कानुनमा। त्यो लेखौँ भने तपाईँ हामी पनि खुसी हुन्छ। उखु चोर्यो भने काँक्रो चोर्ने पर्छ भन्यो भने यहाँका सुन पसल कोही पनि बाँकी हुँदैन, सबैले चोर्न सुरु गर्छ। कानुन सबका लागि बराबर हुन्छ। यही व्यवस्थामा यदि भोलि म पनि प्रधानमन्त्री भयो भने एक रति यो देशलाई परिवर्तन गर्ने, देशको विकास परिवर्तन गर्न सकिँदैन। खर्च कति छ? यो संघीयता खारेज गरौँ भन्दा हुँदैन, यो त हाम्रो पहिचान हो। कहाँको पहिचान हो? कुन देशको पहिचान? देश टुक्र्याउने पनि पहिचान हुन्छ। हिजो गाउँमा दुई मुरी धान फल्ने किसानले आफ्ना छोराछोरी मागेर बिहे गर्यो भने यिनले घाँटी काटेका हुन्। आज आफ्ना छोराछोरीहरू गोकर्ण रिसोर्टमा बिहे गर्छ। नातिनी ज्वाइँको घरमा जानका लागि नेपाल आर्मीको हेलिकप्टर चढेर सम्धि बेच्न जान्छन्। अझै यिनी नेताहरूले केही गर्छन् भनेर तपाईँ सोचिराख्नु भएको छ। बेकुफ नेता हो कि तपाईँ हो भन्ने कुरामा आज तपाईँलाई भन्न चाहन्छु। अवस्था र व्यवस्था दुइटै परिवर्तन गर्नुपर्छ। हामी मरेको मान्छे जस्तो भएका छौँ, जिउँदो लास भएका छौँ। धर्म बेच्नेहरू धर्मको मन्दिरको पूजा गरेर आउँछन्। यो देशको हिन्दू राष्ट्र मास्ने एकजना माननीय गगन थापा हो, तर संसदमा सबभन्दा बढी टिको उहाँ नै लाएर आउँ हो कि होइन? ल भन्नुहोस् त। डलरवादीहरूले मलाई मन पराउँदैन, केही फरक पर्दैन। वास्तविकको लडाइँ लड्नुहोस्। म एउटा क्वेसन गर्न चाहन्छु क्या, सिंहदरबारको नयाँ बिल्डिङ बन्न सक्ने, संसद भवन नयाँ बन्न सक्ने, गाउँ गाउँमा यत्र यत्र महल बन्न सक्ने, तर यहाँको विद्यालय बन्न किन नसक्ने, यहाँको अस्पताल किन बन्न नसक्ने? के काम छ भने एउटा दुई चारवटा कम्प्युटर राख्ने हो, अफिसका कर्मचारी बस्ने हो, छाप्रा हालेर बसे पनि हुन्छ, टहरा हालेर बसे पनि हुन्छ। अहिले पनि हाम्रो सिंहदरबारभित्र सभामुख बस्ने ठाउँ चाहिँ टहरा छ। खै त देशको सभामुखले सभा चलाएकै छ। यो के हुँदो रहेछ भने यी बिल्डिङ बनाउँदाखेरि ठेक्का लाउन पाइन्छ, ठेक्का लाउन पायो भने कमिसन आउँछ, अनि त्यसको बजेट खतम हुन्छ। आज गाउँ गाउँमा तपाईँको बिल्डिङ बनाएको छ सरकारी, संसद बनाएको छ, मन्त्रालयका नयाँ बिल्डिङ बनाएको छ, प्रदेशका नयाँ बिल्डिङ बनाएको छ। एउटा राजाले बनाइदिएको टिचिङ अस्पताल भन्दा, राणाले बनाइदिएको वीर अस्पताल भन्दा अर्को एउटा यिनीहरूले अस्पताल बनाउन सकेका छैनन्। यो पछाडिको राष्ट्रपति भवनभन्दा ठुलो बिल्डिङ बनाउनुको सट्टा यहीँनिर यत्रो अस्पताल यदि सरकारी बनेको भइदिए भए तपाईँहरू कोही पनि आज उपचार गर्न नपाएर मर्नु पर्दैन थियो। यो सरकारको पैसा खर्च भयो। आज यसको विरुद्धमा हामी छौँ। ल भन्नु त मलाई, काठमाडौँ महानगरपालिका पुरानो बिल्डिङमा चल्न सक्छ? यहाँ त केही होइन। अस्ति म कालीकोटमा गएको, गाउँमा वडा कार्यालय कत्रो छ भने लगभग योभन्दा अलिकति सानो छ, केही काम छैन, गाईहरू गएर भित्र चर्छन् आउँछन्। के काम हुन्छ वडा अध्यक्ष? दुईटा फाइल बोक्ने हो।
थोरै तपाईँको यो बिल्डिङले काहीँ काहीँ यो दुनियाँ दिवाना संसार तपाईँको आएर इन्जिनियरिङ वा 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 यहाँ उत्पादन गरेर कपडा उत्पादन गर्ने हो र दुई चारवटा फाइल चार पाँचवटा कम्प्युटर राख्ने हो। तर किन भनेपछि कमिसन आउँछ, राज्यको सम्पत्तिको दुरुपयोग हुन्छ। अब पहिला पहिला टावर बनाउँथे यिनीहरू। नेपाल भनेको देश कस्तो हो? यो प्राकृतिक टावर भएको देश हो। यो डाँडा काँडा आफैमा टावर छन्। यहाँ टावर बनाउनु पर्छ, म हात उठाउन लाउँछु, टावर बनाउनु पर्छ यो नेपालमा, पर्छ कि पर्दैन? हात उठ्यो, पर्छ कि पर्दैन? पर्दैन भन्नेले हात उठाउँदा पर्छ कि पर्दैन? हो, त्यतिखेर सामाजिक अभियन्ताहरूले, संसदमा केही राजनीतिक दलहरूले तत्कालीन केपी शर्मा ओलीको सरकारलाई चुनौती दिएर बोले, समितिमा बैठक राख्यो, अबदेखि भ्यू टावर बनाउन पाइँदैन भनियो। यदि भ्यू टावर बनाउन पाइने भन्ने भइदिया भए यिनीहरूले के गर्थे भने अझै यो काठमाडौँको डाँडा त भ्यू टावरले आज ढाक्थे। यसमा के हुन्छ थाहा छ? भ्यू टावर बनाउनका लागि आफ्नो ओडामा भएको पार्टीको कार्यकर्तालाई टेन्डर दिने, टेन्डर दियो भने पैसा आउँछ, देश विकास होस् नहोस् केही मतलब छैन, अब पैसा आयो भने कार्यकर्ता खुसी हुन्छ भनेर उठाइदियो। अनि त्यसपछि चाहिँ भ्यू टावर बन्न काम के रह्यो? रोकियो। अब भ्यू टावर बन्न सकेपछि मेरो जुम्ला लगायत अहिले पश्चिमतिर पूर्वतिर जान त गेट बाँध्छन्। एउटा गेट यिनीहरूले 1.5 करोड 2 करोडको बाँध्छन्, सिमेन्टको गेट। अहिले तपाईँ मेरो जुम्लामा जानु भने योभन्दा अगाडिको सरकारले कालीकोट, जुम्ला, हुम्ला, मुगु, बझाङ, बाजुरा जानुहोस् त, फलानु गाउँपालिकामा स्वागत छ, तर त्यो गेट 1.5 करोडको हुन्छ। त्यो 1.5 करोडको गेट बाँध्नुको सट्टा एउटा स्कुल, एउटा अस्पताल बनाइदिया भइदिया भए आज बिरामीहरू तपाईँको टिचिङमा 6 महिना लाइन लाग्नु पर्थ्यो। अब त्यतातिर गए, त्यतातिर पनि विरोध हुन्छ भनेर अब अहिले पछाडि राष्ट्रपति भवन बनाएको छ। हेर्नुहोस्, यो आँखा अगाडि छ, के काम छ? यही चौरीमा चारवटा पाल तपाईँको माथिबाट हाल्ने हो भने काम यही हुन्छ। मैले भने एउटा नगरपालिकाको काम के हुन्छ? चार पाँचवटा फाइल बोक्ने हो, चार पाँचवटा 12, 15, 20वटा कम्प्युटर राख्ने हो। कर्मचारीलाई तपाईँको के चाहियो? अफिसमा मजाले तपाईँको आएर माथिबाट टक्क पारेर टिनले छाएर चट्ट पारेर तपाईँको धेरै भयो भने 30, 50, 60 लाख रुपियाँ खर्च गर्ने भने मजाले यहाँ बन्छ आनन्दले। किन बिल्डिङ चाहियो? किन एसी चाहियो? काठमाडौँमा के को एसी चाहियो? तपाईँको घरमा एसी छ? छैन। कसो घरमा एसी छ? अब यस्तो किसिमले खर्च कसरी गर्ने, देश कसरी लुट्ने, अब लुट्यो भनेपछि फाइदा कसरी लिने र कार्यकर्तालाई पैसो कार्यकर्तालाई कसरी दिने भन्ने सिवाय अर्को विकल्प भएन। हाम्रो लडाइँ काङ्ग्रेसका विरुद्धमा होइन, हाम्रो लडाइँ माओवादीका विरुद्धमा होइन, हाम्रो लडाइँ एमालेका विरुद्धमा होइन, हाम्रो लडाइँ कुनै पार्टीका विरुद्धमा होइन। यस्तै अनावश्यक खर्च गरेर गाउँ गाउँमा सिंहदरबारका नाममा जनतालाई सिंह छिराउनेका विरुद्धमा हो। हामी देशभरि लाग्छौँ, केही हुँदैन, हामी रोक्छौँ। म अर्थ समितिको सदस्य पनि छु, राष्ट्रिय प्रजातन्त्र पार्टीको दलको प्रमुख सचेतक पनि छु। अब आउने संसदमा, अब आउने आर्थिक बजेटमा, अब आउने आर्थिक बजेट भाषणमा म एउटा प्रस्ताव लिएर जान्छु, अत्यन्त सार्वजनिक महत्त्वको प्रस्ताव लिएर जान्छु, सभामुखका नियम बनाउन लाउँछु। अब गाउँ गाउँमा यस्ता बिल्डिङ बन्न पाउँदैनन्, यी बिल्डिङको अनुसन्धान गर्न आवश्यक छ। टेन्डर कसले पायो, ठेक्का कसले पायो। आज जनताको पैसा शिक्षामा खर्च गर्नुपर्थ्यो, स्वास्थ्यमा खर्च गर्नु, बाटो कस्तो छ? एकछिन जानु त खानेपानी छ, खानेपानीमा खर्च गरिदिए भए घर घरमा धारा हुन्थ्यो। अस्पताल बनाइदिए भए आज गाउँ निशुल्क पाउँथे। ऊ पर हेर्नुहोस् के छ, यो त प्राइभेट हो जस्तो छ। सामुदायिकको अस्पतालको अगाडिको बोर्डको रङ उक्किसक्यो, रङ उक्किसक्यो अस्पताल, तर बिल्डिङ बनाउन छोड्दैन। यो किनभने कमिसन आउँछ, कमिसन आउने, लुट्ने, खाने। आज तैँले लुटिस, भोलि मैले लुट्छु, पर्सि तैँले लुटिस। त्यही भएर हामीले भनेका छौँ, दलीय व्यवस्था भनेको, यो संसदीय व्यवस्था भनेको खसीको टाउको राखेर कुकुरको मासु बेच्ने व्यवस्था हो। यो व्यवस्थाको अन्त्य गर्न आवश्यक। दल चाहिन्छ भन्छ। ल अब म टाढा गइनँ, दाजुभाइहरूलाई मैले आज यो बताइदिएँ कि चुनाव आयो, म पनि जुम्लाको मान्छे, काठमाडौँमा काम गर्ने मान्छे, जुम्ला गएँ मेरा दाजुभाइका आशीर्वाद खान, जिताएर पठाउनु भयो। के भन्नुभयो मलाई? अरू जे गरे पनि हेर ज्ञानेन्द्र, अहिले साल माओवादी हराउने हो, यसले देश आतङ्क मचायो भन्नु।
593 भोट भएको, 581 देखि 581 भोट भएको जुम्लामा मैले 22,000 भन्दा बढी भोट ल्याएँ। मेरो प्रतिद्वन्दीले मभन्दा 11,000 कमी गरेको भोट कम ल्याउनु भयो र जुम्लाबाट जितेर आइयो, मक्ख परियो यहाँ आएर। तर देशभरिका जनताले काङ्ग्रेसले माओवादीलाई दुधे बालक बोके जस्तो पिठ्यौमा नबोकिदिया भए माओवादी यो देशबाट पत्ता साफ हुन्थ्यो। यही चुनाव बोक्यो काङ्ग्रेसले। हामीले त्यतिखेरै भने हो, ए बाबुहरू, सर्पलाई दुध खुवायो भने लास्ट आफैलाई डस्छ, यसो नगर, सर्पले लास्ट तिमीहरू आफै डस्छ भन्दाखेरि काङ्ग्रेस साथीहरू के भन्न थाले, सही पनि माओवादी मै पनि माओवादी। आज केसम्म भाषण गर्न थाले। हिजो जुम्लामा एउटा निर्वाचन क्षेत्रमा मलाई चुनाव हराउनका लागि कमान्डर काङ्ग्रेसको मान्छेलाई बनाएको थिए, माओवादी उम्मेद्वार थिए। त्यो काङ्ग्रेसको कमान्डर चाहिँ माओवादीका पालामा युद्धको बेला खुट्टा सुट्टा भाँचेर हेलिकप्टरमा तपाईँको उद्धार गर्नु परेको थियो। ती मान्छे चाहिँ माओवादी जिताउने कमान्डर थियो। मैले भने, ए हजुर, हिजो गोदेको बिर्स्यौ, हिजो लाई गोदे लागेको बिर्स्यौ, अनि आज पार्टीले जे भन्यो त्यहीँ जानुपर्ने हो भने त तपाईँहरू र पशुहरूमा के फरक छ? कमसेकम एउटा इमान भन्ने चिज त हुन्छ। जसले मार्यो त्यसलाई चुनाव जिताऊ भनेर हिँडे साथीहरू, तर जनताले पत्याएनन्। जनताले जमानत जफत हुने गरेर मतदान गरे। हामी पनि खुसी भयौँ। देशभरिका जनताले अहिले साल माओवादी चित्त बुझेन, यो आतंकवादको अर्को सिर्जना हो, यसले देश लुट्ने काम गर्यो, जनताका छोराछोरी मारेर हिजो राजाको छोरो राजा भयो भनेर विरोध गर्नेहरू आज प्रचण्डका 17 जना मान्छे तपाईँको राष्ट्रका ठुल्ठुला ओहदामा छन्। यो चाहिँ कुन कहाँको क्रान्ति हो? राष्ट्रिय सभाको अध्यक्षले प्रचण्डको भाइलाई बनाइदिएछ। अनि गरिसकेपछि जनताले वाक्क भएर के अरे भोट नहाल्ने भने देशभरिको 100% मध्ये झन्डै 90% भोट चाहिँ माओवादीका विरुद्धमा गयो। 89% भोट माओवादीका विरुद्धमा हाल्यो। जनता खुसी भए, ताली पट्काए। अब ठक्क संसदमा आएपछि के भयो? 11% ल्याएको भोट ल्याएको माओवादी यो देशको प्रधानमन्त्री भयो। 89% भोट ल्याएका मान्छेहरू बजारमा बसेर ताली पट्काउन थाले, आज बाहिर गएर मादल बजाइरहेका छन्। अवस्था यो हो। अनि यो व्यवस्थाले जनताको गणतन्त्रको महत्त्व गर्छ, जनताको भोटको कदर भयो। त्यही भएर म के भन्न चाहन्छु भने अब आउने चुनावमा चुनाव नगरौँ, केही हुनेवाला छैन। 84 भन्नुहोस्, घौरासी भन्नुहोस्, के हुने हो? कालेको ठाउँमा राति आउने हो, रातिको ठाउँमा सेते आउने हो। हिजो यी तिमीहरू सबै मिलेर सरकार चलाऊ, हामी बाहिर बस्छौँ भने होइनन् हाम्रो गृहमन्त्रीज्यूले। आज उहाँसँगै मिल्न जानु पर्यो त। अनि एउटा नारा थियो त्यतिखेर, थियो होइन साथीहरू, मेरो पनि त्यही नारा थियो जुम्लामा। के थियो? नो not again. अहिले के भयो? Again to again. यही भएन अवस्था। खुट्टामै ढोक गर्नुपर्ने हो भने, यिनीहरूलाई नै मान्नुपर्ने हो भने, यिनीहरूकै पूजा गर्नुपर्ने हो भने हामीले अलग्गै पार्टी खोलेर चुनाव लडेको के महत्त्व भयो? लास्टमा आएर यिनीहरूलाई नै जिताउनु पर्ने रहेछ। हो, त्यो भएको हुनाले अब हाम्रो उद्देश्य के हो भने संसदीय व्यवस्थाले यो देशलाई कहाँको गणतन्त्र भयो, यो कहाँको प्रजातन्त्र भयो? 11% भोट ल्याएको मान्छे देशको प्रधानमन्त्री हुने, 89% भोट ल्याएका जनता चाहिँ बाहिर सडक।